प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै शुक्रबार सरकारले लहरमा नभई देश र जनताको आवश्यकताका आधारमा संविधानको कार्यान्वयन र संशोधन गर्ने लक्ष्य लिएको बताउनुभयो।
हामीले अहिले सरकार बनाउँदा संविधान संशोधन गर्ने पनि एउटा एजेन्डा राखेका छौँ। 7 बुँदाभित्र दोस्रो बुँदा नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्दा दोस्रो बुँदामा हामीले राखेका छौँ संविधान संशोधनको विषय। यो कुनै रहरको विषय पनि होइन, यो कुनै लहरको विषय पनि होइन। यो देशलाई आवश्यक परेको हदमा र सम्भव हुने आवश्यक कुराहरूलाई परिमार्जन गरेर संशोधनसहित अगाडि बढ्नुपर्ने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने कुरा।
प्रधानमन्त्रीले कांग्रेससँग मिलेर सरकार गठन गर्दा असार 17 गते गरेको 7 बुँदे सहमतिको स्मरण गर्दै यसो भने पनि सहमतिको दोस्रो बुँदामा परेको संविधान संशोधनको मुद्दा सरकारको प्राथमिकतामा परेकै छैन। सरकारका प्रवक्ता समेत रहेका एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ नै संविधान संशोधन सरकारको प्राथमिकतामा नपरेको स्वीकार्नुहुन्छ। तर संसदको बाँकी 3 वर्षको कार्यकालभित्रै विपक्षी दल सहितका दलहरूको सहमतिमै संविधान संशोधनको एजेन्डा अघि बढाउने दावी गर्नुहुन्छ।
मुद्दाहरू पहिचान भइसकेपछि दुईटा ठुलो पार्टीहरू बिचमा चाहिँ छलफल हुन्छ, त्यसलाई चाहिँ हामी रेटिफाई गर्छौँ। त्यसपछि अरू चाहिँ तपाईँको सत्तारूढ दलहरूसँग चाहिँ पनि हामी छलफल गर्छौँ र एउटा साझा मुद्दाहरू चाहिँ साझा चाहिँ एजेन्डा तयार गर्छौँ संविधान संशोधनको। त्यस पछाडि चाहिँ हामी फेरि चाहिँ प्रतिपक्षीहरूसँग छलफल चलाउँछौँ र उहाँहरूको पनि सल्लाह चाहिँ के अरे र सुझावमा हामी एउटा चाहिँ साझा मुलुकको साझा एजेन्डा, संविधान संशोधनको साझा एजेन्डाहरू तय गरेर बल्ल चाहिँ त्यसका आधारमा चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ।
कांग्रेस र एमालेका नेताहरू सार्वजनिक मञ्चमा संविधान संशोधनका विषयमा व्यक्तिगत धारणाहरू राख्ने बाहेक न त पार्टीमा आन्तरिक छलफल चलाएका छन्, न अन्तरपार्टी संवाद गरेका छन्, न त नागरिक तहमै बहस गर्न खोजेका छन्। त्यसो त संविधान कार्यान्वयनको समीक्षा गर्दै संशोधनका विषयमा छलफल गर्न थालेको बताउने विपक्षी दलहरूले पनि यसबारे प्रभावकारी बहस थाल्न सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने पुरानै मतबाहेक थप विषय अघि सार्न सकेका छैनन्। माओवादी केन्द्र सहितका विपक्षी मोर्चामा रहेको राप्रपा, रासपा लगायत मधेस केन्द्रित दलहरूले कार्यदल समेत गठन नै गरेर गृह कार्य गरेका छन्।
समानुपातिक निर्वाचन प्रणालीलाई चाहिँ राष्ट्रिय सभातिर लैजाने, तल चाहिँ प्रत्यक्ष मात्रै राख्ने जस्ता जे कुरा गर्नुभएको छ, हाम्रो त्यसमा चाहिँ कडा विमति छ र त्यसलाई माओवादीले मान्दैन। बरु राजनीतिक अस्थिरताको कारक त के हो भने हाम्रो शासकीय स्वरूप हो। त्यसो गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउनुपर्छ। प्रधानमन्त्री बनाउने कि राष्ट्रपति बनाउने, हाम्रो कुरा त राष्ट्रपति बनाऊ भन्ने हुन्छ।
संविधान संशोधनमा सुझाव सङ्कलन गर्न कार्यदल नै बनाएको विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि शासकीय स्वरूप लगायतका विषय अघि सारेका छन्। तर प्रदेश सभाबाट सुझाव सङ्कलन गरि नसकेको रासपाले संशोधनको विषयमा प्रष्ट चित्र निर्माण गरिसकेको छैन।
होइन, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हुनुपर्छ भनेका छौँ। अब यद्यपि त्यो त सोलो डोलो भयो, त्यसको चाहिँ नि अझ गहिराइमा अझ छलफल बहस गरे पछाडि त्यो के गर्ने भन्ने कुरा त त्यसकै लागि त्यो धारणा बनाउनलाई पनि, पार्टीको धारणा बनाउनलाई पनि र आम संविधानसँग सम्बन्धित आम कुराहरूको छलफल बहस गर्न यो कार्यदल बनाएको। यसले चाँडै नै यो सबै छलफल बहस गरेर एउटा खाका बनाउँछ।
समानुपातिक निर्वाचन प्रणाली, थ्रेसहोल्ड लगायतका विषयमा घटबढ गराउने गरी गृहकार्य गरेको भन्दै सशङ्कित बनेका मधेस केन्द्रित दलहरूले भने मोर्चाबन्दी नै सुरु गरेका छन्। उनीहरूले कार्यदल समेत गठन नै गरेर गृहकार्य गरिरहेका छन्। तर उनीहरू अहिलेको संविधानले आफ्ना मुद्दा सम्बोधन नहुने भन्दै पुनर्लेखन नै हुनुपर्ने पुरानै अडानमा छन्। अहिलेको संविधानले साझा अस्तित्व र पहिचान दिन नसकेको मधेस केन्द्रित दलहरूको भनाइ छ।
यो संविधानले यो देशको विकास, यो देशको सुशासन, यो देशको राजनीतिक स्थायित्वलाई नसबन्दी गरिदिएको छ। त्यसैले यो संविधान यो टालटुल गरेर होइन क्या, यो संविधान पूर्ण रूपेण अब नयाँ ढङ्गले लेखिनुपर्छ, यो रिराइट गर्नुपर्ने अवस्था आइसक्यो।
यति बेला प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र मधेस केन्द्रित अभियानमा छ भने रासपा संविधान संशोधनका मुद्दा छुट्याउन प्रदेशहरूमा केन्द्रित छ। सरकारलाई समर्थन गरेको जसपा नेपाल सहितका अन्य मधेस केन्द्रित दलहरू पनि सरकारले संविधान संशोधनका लागि अघि सार्ने एजेन्डाको प्रतिकार गर्न कार्यदल बनाएर बसेको अवस्था छ। तर मुद्दाको नायकत्व लिएका नेकपा एमाले र नेपाली कांग्रेसलाई भने यस विषयमा तातो लागिसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।